पर्स खस्यो मेरो, पर्स खस्यो।
Hey guys, welcome to my new vlog. अहिले चाहिँ केक यो रेडी भइसकेको छ, पहिला प्याक गरेर लिएर जान्छौँ। 10 बजी भन्नुभएको थियो, 9:30 बजिसकेको छ। सो छिटो छिटो प्याक गरेर लिएर भइहाल्छ।
छैन, पर्स खस्यो मेरो, पर्स खस्यो।
जो।
Thank you so much, thank you. यो ग्लोभ्स लगाएको थिएँ कि हातमा कस्तो खाइ पाउँदिनँ अनि।
अहिले चाहिँ यो केक कम्प्लिट भयो एन्ड यो भयो हाल्नु बाँकी छ। अब यसलाई चाहिँ लिएर जान्छौँ हामी बाबर महलको प्रभु ब्याङ्कमा लिएर जान्छौँ। टाइम भइसकेको छ, पहिला यसलाई लिएर जान्छौँ, त्यसपछि यसलाई लिएर जान्छौँ। अब प्याक गरेर लान्छ होला फटाफट। सो रेडी भयौँ, लाग्छौँ। घाम यस्तो चर्क्या, यस्तो चर्क्या, तर यस्तो छ घाम कस्तो। आउ न तेरो ध्वस्त भए। आऊ।
यस्तो घाम छ अनि यस्तो घाममा कसरी डेलिभरी गर्नु?
त्यसरी अहिले जसरी गरेको छ त्यसरी
पसिनाले पुरै शरीर भिजिसक्यो।
गर्मीले पसिना आइहाल्छ नि,
आउँछ I know, but के भन्छ अरे, यस्तो छ कसरी सकिन्छ त अनि।
सकिन्छ। हामीले कसरी गरे
I can't imagine के
इमेजिन रे, यहाँ रियल लाइफमा भइसक्यो, के इमेजिन गर्नु पर्यो?
इमेजिन गर्नै सक्दैन कि कसैले पनि हामी कस्तो गर्मी भएको छ भने।
सकिहाल्छ नि, यिनीहरूले सक्दैन, गइरह्यो गएको मान्छेले सक्दैन।
हजुर,
मलाई खोकी नै निको भइसक्यो। म अगाडि जान्छु, म अगाडि जान्छु।
यस्तो गर्मी, ओ my God, शीतलमा बस्दा त।
यस यो नयाँ खालको पन्जा, यस्तो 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 गरेर यस्तो गरेर छैन, अर्को त फुल्ने।
अर्को चाहिँ
नजिकमा आइपुग्यो हामी। भएको छ केक लिएर। नानी कसकी छोरी हो तिमी? कसको छोरी हो? कसको छोरी हो? कहाँबाट आयो? हराकी हौ? नम्बर याद छ? म फोन गरिदिन्छु। छैन? त्यसो भए यहीँ बसिराख।
फाइनली अब हाम्रो डेलिभरी सक्यो आज। अब हामी रुम जान्छौँ अनि लस्सी बनाएर खानु। मलाई लस्सी बनाइदेऊ ल, कि आइस कफी बनाइदेऊ? के खान दिने मलाई? आइस कफी, पुदिना छैन है, नत्र मिन्ट लेमनेड बनाएर खान दिने। मलाई म मिल्क आइस कफी नै खान्छु। लास्टमा मलाई आइस कफी लाग्यो। आइस कफी मैले क्यामेरा समातेको थिएँ। अಯ್या, होला मान्छेले यो केटीले के गरी भिडियो बनाएर भन्ला, क्यामेरा समातेको कि मैले। यदि मलाई समात्न मनै छैन भने त मनै मनै। फाइनल्ली अब हामी घर जान्छौँ। त्यसपछि आजको डेलिभरी सक्यो अनि बस्छौँ आनन्दले। बस्छ पनि के ट्याक्कै भएको छ अहिले त। नानीले भिडियो बनाएको के बनाएको भनेर मैले मलाई क्वेसन गर्छु।
लास्टमा 75-76वटा भइसक्यो है, 2 महिना भइसक्यो कि है। अब त केही नै हुँदैन नि। गाइजहरू चप्पल किन्यो यहाँ छ, स्टेसनरी यहाँ छ, फलफुल पसल यहाँ छ, किराना यहाँ छ, यहाँ घर बन्न लाग्छ।
घर बन्न लाग्छ
के खाने हो के किन्ने भन्नुहोस् तपाईँहरू। म सब तपाईँलाई लोकेसन फलफुल खाने भयो यहाँ छ, दुध दही खाने भयो यहाँ छ, आइसक्रिम खाने भयो। यस हामी अब कफी छ कि छैन?
होइन,
पैसा ल्याएन फेरि, पर्स बोकेन।
अनि लिएर आउनु भन्छ।
यस अब म कफी किन्न जान्छु। बा मलाई कफी दिनु न,
के हो कति?
20 रुपियाँको दिनु, अहिले दिन्छु ल पैसा।
20को
अँ मैले त्यो नै बोके छैन कि पर्स नै बोके छैन। 20को दिनु न। ल ला मेरो त्यो खस्यो। Thank you thank you thank you thank you. Finally
त कम्प्लिट भइहाल्यो। अहिले चाहिँ पानी पर्ला जस्तो गरिरहेको छ, अँध्यारो भइरहेछ। अँ हालेको छैन, अहिले हालिदिनु नि, काममा होला अफिसमा होला।
बाहिर बस्नु
के मैले चाहिँ अहिले खाजा बनाउनु लागेको छु आज स्पेसल। मलाई यो चना र आलुको खान मन लाग्यो, त्यही भएर केही छैन, नर्मल सिम्पल जिराको धुलोहरू अनि रातो खुर्सानी छ, एकछिन पाक्छ खान्छौँ। त्यही हो, बाहिर चाहिँ पानी पर्ला जस्तो छ, आज चिया खान जानु नपुग्ला जस्तो छ। सो हामी चाहिँ रोज लिन जाँदैछौँ अब। ल भर्खर केक अर्डर आएको छ 9 बजेको लागि। सो रोज लिन जान्छौँ हामी बालुवाटार पहिला, अनि बुके बनाउनु पर्छ, अनि केक बनाउनु पर्छ। ल पोकै उता पनि ल पोकै यो केटाको सधैँ यस्तो गरम गरम
नआउँछ होला जस्तो लाग्छ यार मलाई।
मलाई त्यही भयो कि।
अब क्यान्सल गरौँ भने नराम्रो हुन्छ है, अनि अब लियो भने रोज लिन आयो, रोजै राम्रो हुँदैन, अनि दिन पनि कस्तो लाग्ने।
सो रोज पनि लिएर आइयो, अनि केक पनि यहाँ रेडी भइसकेको छ। सो यो हो नर्मल सिम्पल। सो अब यो चाहिँ पुऱ्याइदिइहाल्छ, अनि बल्ल उतैबाट चिया खान जान्छौँ हामी। त्यहाँदेखि क्लिनिङ भइसकेको छ, त्यही हो। सो अहिले चाहिँ चिया खाएर नै आइसक्यौँ एन्ड थाहा पाइसक्नुभयो होला के गरेर आएको छु। यस म एडिटिङ गरेर आएको छु। अब भ्लग कम्प्लिट भइसकेको छ, अब पोस्ट गर्छु, हेर्न सक्नुहुन्छ। हिजोको भ्लग जुन फेरि एयरपोर्टको भ्लग छ, सो हेर्न सक्नुहुन्छ, रमाइलो भएको थियो। डेलिभरीको पनि बुढानीलकण्ठ जाँदाखेरि अलिकति रमाइलो भएको थियो। सो त्यही हो। एन्ड अब चाहिँ खाना खान्छु होइन, खाना खाएर मस्त लाएर एउटा चाहिँ ह्याप्पी मोमेन्ट चाहिँ के छ भने मेरो खोकी चाहिँ निको भयो आफसे आफै, अलिअलि भइरहेको तर त्यस्तो पहिला जस्तो छैन। मलाई आफै लाग्छ आफै निको हुन्छ, मलाई के गर्नु पर्दैन। सो त्यही हो, धन्न है त्यत्तिको चाहिँ छ शरीर। सो त्यही हो, अब चाहिँ खानासाना खान्छौँ अनि त खासै केही काम छैन। भोलिको अर्डर चाहिँ कम नै छ भोलि त अर्डर त, किनभने मैले बुस्ट अहिले होल्ड गरेर राखेको छु क्या, बुस्ट गरेको छैन। एन्ड पेज त्यो मिलाउनलाई एकजना भाइलाई हेल्प मागेको छु, उहाँले चाहिँ जान्नुभएको छ नि त, मैले खासै जानेको छैन। एकछिन। सो मैले भनेको थिएँ नि 2-3 दिन भयो पेजमा अलिकति गडबडी भइरहेको छ, बुस्टिङमा प्रब्लम भइरहेको छ, सेटिङहरू अलि भएको छैन। सो त्यसको लागि चाहिँ मैले धेरै ट्राई गरेँ बट सकिनँ। त्यसको लागि अब नलेज चाहिन्छ होइन, त्यत्तिकै हेरेर आउने कुरो होइन, होइन गुगल गरेर आउने कुरो होइन। सो त्यसको लागि चाहिँ मैले एकजना भाइ जसले मेरो त्यही केक प्याराडाइजको लोगो सुरुमा फर्स्टको लोगो होइन, अहिलेसम्मको लोगो जुन छ the cake प्याराडाइजको, जुन यो साइडमा हेर्न सक्नुहुन्छ, यो लोगो चाहिँ बनाएर दिने भाइलाई चाहिँ रिक्वेस्ट गरेको छु। If free भएको बेलामा मैले एक्सेस दिइसकेको छु, फ्री भएको बेलामा त्यो मिलाइदिनु भनेर भनेको छु। अब कहिले हुन्छ होइन, त्यो भएपछि बल्ल अलिकति पेजमा अर्डर अलिकति इन्क्रिज हुनसक्छ, किनभने अहिले मैले एकदम रोकेर राखेको छु कि अर्डरहरू पनि सबै रोकेर राखेको छु, होल्ड गरेर राखेको छु। सो त्यसपछि बल्ल कन्टिन्यू गर्छु मैले राम्रोसँग। अब भोलि त्यो भएर अर्डर चाहिँ छैन नै भनौँ होला, दुई चारवटा होला, खासै छैन। सो त्यही हो। अनि बनेपछि कस्तो हुन्छ पर्फर्मेन्स त्यो त भ्लगमा देखिहाल्नु हुनेछ। If vlog कम बन्यो भने या अलिकति कट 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 भएर जस्तो कहाँदेखि कहाँसम्म पुगिरहेको भ्लग भन्ने कुरो त्यो भएन भने बुझिहाल्नुहुन्छ होइन, कतिको अर्डर थियो के थियो भन्ने कुरो। सो मैले भन्ने हुने छु। त्यही हो। अब चाहिँ खाना खान्छु, क्रिएटिभ कम्प्लिट भइसक्यो, पोस्ट मात्र गर्न बाँकी हो। सो हेर्न नबिर्सिनु होला, लास्ट भ्लग हेर्नुहोस्, जानुहोस् गोपाल्स भ्लग the cake प्याराडाइजमा। एन्ड अर्डर गर्नु छ भने इन्स्टाबाट नै अर्डर गर्न सक्नुहुन्छ, एन्ड लिङ्क डिस्क्रिप्सनमा छ। सो त्यही हो, अब चाहिँ यो भ्लगलाई एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति दिनसम्मको लागि चाहिँ बाई बाई।